सुमन, के गरिरहेको? इट्टा फाल्नको काम गरिरहेको छौ? अनि तिम्रो साथीहरू त सबैजना स्कुल गइसक्यो, तिमी स्कुल जानु पर्दैन?
स्कुल जाने होला।
स्कुल जाने हुन लाग्छ? अनि भइसक्यो स्कुल जाने समय।
9 बजी।
9 के कति बज्यो?
बजेको नि।
9 त बजिसक्यो, जाने स्कुल। हेर त, अन्त आफ्नो घर नयाँ बन्दैछ भनेर खुसी भएर स्कुल जान पनि बिर्सिसकेछन्।
घडी हेर्न बिर्सेँ।
अब जाने बेला हुन लाग्यो। के खाछौ? आगर सुन त, के छ फाल त्यो। कतिमा पढ्छौ अरे तिमीले?
2मा।
2मा। तिमी ट्यालेन्ट छौ? ऊ साथीहरू स्कुल जान लागिसक्यो, अब जाऊ स्कुल तिमी पनि है। हस्, यो घर त हामीले बनाइदिइहाल्छौँ नि, स्कुल छाडेर बस्ने होइन है। हुन्छ? ल ल, बरु अलिक छिटो आए, तर स्कुल चाहिँ जानुपर्छ है। हस्,
बेलुका अब फर्किँदा कस्तो भयो हुन्छ यहाँ अब?
तिमी यहाँ फर्किने बेला यो घर बनिसक्छ, यति ठुलो भइसक्छ। ल, उहाँ अहिले ठाडो क्रियामा हुनुहुन्छ र पनि आफ्नी जेठी आमाको सम्झनामा भनेर 25,525 रुपियाँको यो चेक लिएर आउनुभएको छ। अनन्तराज घिमिरे हुनुहुन्छ, अत्यन्तै समाजसेवी व्यक्तित्व, मैले मान्ने आदर्शका व्यक्तित्व हुनुहुन्छ। म धेरै धेरै धन्यवाद दिन चाहन्छु सर्वप्रथम तपाईँलाई। अनि उहाँको घरमा जुन दुःख परेको छ, उहाँको परिवारजनलाई धैर्य धारण गर्ने शक्ति मिलोस् र मृत आत्माको चिरशान्तिको पनि म यहीँदेखि कामना पनि गर्न चाहन्छु।
हजुरबुवा हजुरआमासँग बसेको अवस्था र तपाईँको भिडियो जुन ढल्दै गरेको घर देखेको थिएँ। म आफू दुःखमा भए पनि तपाईँ भोजराज थापाले जसरी अरूको दुःखमा साथ दिइराख्नु भएको छ, त्यो भोजराज थापालाई मैले सानो एउटा इट्टा थप्न पाएँ भने चाहिँ राम्रो हुन्छ भन्ने हिसाबले, घर नजिकै भएको हिसाबले म यहाँसम्म यो 6 वर्षको बालकलाई साथ दिनको लागि भोजराज थापाले अन्य अरूको दुःखलाई जुन काँध हाल्नुहुन्छ त्यो काँधमा एउटा सानो इट्टा थप्नको लागि चाहिँ म यहाँ आइपुगेँ हुँ।
यहाँ ढुङ्गा पनि आइसकेको छ, ढुङ्गा पनि यो पनि सौजन्य हो है, यो पनि फ्रीमा आइरहेछ यो ढुङ्गा पनि। घोराई 3 कुइरेपानी बस्नुहुने युवा व्यवसायी नारायण घिमिरेज्यूले 2 ट्र्याक्टर ढुङ्गा सहयोग गर्नुभएको छ। धेरै धेरै धन्यवाद नारायणजीलाई। सुमन बाबुको अब घर बन्ने कार्यक्रम अगाडि बढिसकेको छ। आज चाहिँ यहाँ जनश्रमदानबाट काम भइरहेको छ। धन्यवाद जति पनि यहाँ स्थानीयहरू हुनुहुन्छ, एकदमै सहयोगी मनकारी हुनुहुन्छ सबैजना। सुमन भाइको नयाँ घर बनाउँदैछौँ हामी, तपाईँलाई थाहै छ। सुमन भाइको त्यो पुरानो घर जुन जीर्ण थियो, जुन कुनै बेला भत्किने अवस्थामा थियो, हामीले त्यो घर भत्काउने बेला हामीलाई जम्मा 12,000 रुपियाँ मात्र सहयोग आएको थियो। तर सहयोगी दाताहरूले अहिले भोजराज थापाले गरेको यो सत्कर्म, यो पुण्यमा हामीले पनि सहयोग गर्नुपर्छ भन्ने लागिसकेपछि धेरै ठाउँबाट सहयोगहरू आइरहेको छ। कसैले इट्टा सहयोग गरिरहनु भएको छ, कसैले ढुङ्गा सहयोग गरिराख्नु भएको छ भने अहिले गोगलीको यो म लेबिसा हार्डवेयर्समा आएको छु। लेबिसा हार्डवेयर्सले 25 बोरा सिमेन्ट सहयोग गर्ने भनेर हामीलाई भनेसँगै म चाहिँ यहाँ आएको छु। अत्यन्तै खुसी लागेको छ दर्शकवृन्द, सुमन भाइको घर निर्माण गरिरहँदा गोगलीमा रहेको यो लेबिसा हार्डवेयर्सले 25 बोरा सिमेन्ट सहयोग गर्ने भनेर बताएसँगै म अहिले यहाँ आएको छु। म भित्र जान्छु। म साहुजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, यो लेबिसा हार्डवेयर्सलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्ते, नमस्ते साहुजी, नमस्ते। आराम हुनुहुन्छ?
आराम हजुर।
ल, हजुरलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद। हामीले सुमन भाइको लागि सहयोग गर्न पाउँदा धेरै थोरै जे पाए पनि त्यसको लागि हजुरलाई पनि धन्यवाद। यस्तै सहयोग गर्दै जानुभएको छ, अझै सहयोग गर्दै जानुलाई मनकारी हुनुहुन्छ। त्यही अनुसार मेरो इमान शर्मा।
हजुरको नाम के हो? साँच्चीकै नाम जस्तो काम पनि त्यस्तै इमान र इमान्दारिता तपाईँमा देखिन्छ, सहयोगको भावना तपाईँमा देखिएको छ। हामी अत्यन्तै खुसी भएका छौँ। हामीले सुमन भाइको घर भत्काउने बेला 12,000 रुपियाँ मात्र सहयोग प्राप्त गरेका थियौँ। यति पैसाले कसरी गर्ने होला भन्ने डर थियो, तर पनि त आँट म पुर्याउँछु भनेर भगवान्ले भनेका हुन्छन्। साँच्चीकै सहयोगी मनकारीप्रति चाहिँ मलाई विश्वास थियो। हामीलाई फोन आउँछ धेरै ठाउँबाट र धेरैले हामीलाई सहयोग गर्नुहुन्छ भन्ने हामीलाई विश्वास थियो। र फाइनल्ली सिमेन्टको त्यो एउटा कसरी सिमेन्ट कहाँबाट किन्ने होला भन्ने थियो, हामीलाई त्यो झन्झट अब रहेन। 25 बोरा सिमेन्ट सहयोग गर्छु भनेर भन्नुभएको छ लेबिसा हार्डवेयर्स इमान शर्मा हुनुहुन्छ उहाँ। धन्यवाद दिन चाहन्छु। धन्यवाद हजुरलाई पनि। हजुरको नाम के हो?
मेरो प्रतीक्षा शर्मा।
प्रतीक्षा शर्मा।
हजुर।
तपाईँहरू दुईजना हो?
हजुर, हजुर।
बुवा हुनुहुन्छ उहाँ चाहिँ? बुवा नमस्ते।
नमस्ते।
हजुरको नाम के हो बुवा?
मेरो गुरुप्रसाद शर्मा।
आहा, धेरै धेरै धन्यवाद बुवा हजुरलाई। हजुरले त हेर्नु त यति राम्रो छोरा जन्माउनु बारे चाहिँ यति सहयोगी, एकदम इमान्दार, खुसी लाग्यो मलाई। धन्यवाद तपाईँहरूलाई।
राम्रै छ, राम्रै छ।
कसले हेर्नु भएको थियो भिडियो सबैभन्दा पहिले हाम्रो सुमन बाबुको र सहयोग गर्नुपर्छ भन्ने कसले लाग्यो तपाईँहरू तिनजनामा? को हो? तपाईँ हो?
हजुर, हामी दुईजनाले नै हेरेका थियौँ अनि देखिरहेको थियौँ अनि उहाँले पनि कुरा गर्नुभएको थियो, अलिकति सहयोग गर्न पाए हुन्थ्यो, नजिकै रहेछ, अलिक टाढा टाढोको लागि त सम्भव हुँदैन है, अब हाम्रै गाउँ एरियाकोमा गर्न पाए हुन्थ्यो।
हो? हजुर।
श्री सर पनि हाम्रो अब नजिकै है, अनि श्री सरलाई फोन गर्ने भनेर उहाँले सोचिराख्नु भएको थियो, ठ्याक्कै आज गर्न पाइयो।
हजुर। हजुर, हेर्नुहोस् न, व्यापार बिजनेस त जो कोहीले पनि गर्ला, तर व्यापार गरिरहँदा सामाजिक कर्तव्य आफूले निर्वाह गरेको छ कि छैन, अरूलाई दुःख पर्दा सहयोग गरेको छ कि छैन, आफूले मात्रै कमाएर भएन, भोका नाङ्गाहरूलाई पनि सहयोग गर्नुपर्छ भन्ने एउटा भावना छ कि छैन, त्यो चाहिँ ठुलो कुरा हो। साँच्चीकै आज म यहाँ आइरहँदा लेबिसा हार्डवेयर्समा आइरहँदा यहाँ को जो सञ्चालक हुनुहुन्छ, जो साहुजी हुनुहुन्छ, साँच्चीकै इमान्दार लाग्यो। साहुनी पनि त्यत्तिकै इमान्दार, बुवा पनि त्यत्तिकै इमान्दार र एकदमै सहयोगी भावनाको लाग्यो मलाई। मलाई एकदम खुसी लागेको छ। यहाँबाट 25 बोरा सिमेन्ट निःशुल्क रूपमा सहयोग स्वरूप सुमन भाइको त्यो घर निर्माणका लागि जाँदैछ। ट्र्याक्टरले त्यहाँ लोड गरिरहेको छ, तपाईँ त्यहाँ देख्न सक्नुहुन्छ, त्यहाँ लोड भइरहेको छ, ट्र्याक्टरबाट सिमेन्ट लोड भइरहेको छ। अब एकैछिनमा त्यो यो एक लगभग 25 बोरा सिमेन्ट एकैछिनमा जाँदैछ र अब त्यति मात्र होइन, अलिकति पछि पनि आवश्यक रहेको अवस्थामा मबाट सहयोग हुन्छ भनेर पनि उहाँले भन्नुभएको छ। धेरै धेरै धन्यवाद फेरि पनि दिन चाहन्छु। अब तपाईँहरू पनि म अलिकति प्रचार पनि गर्दै, यति धेरै सहयोग गर्ने मान्छेसँग भेट भइरहँदा, यति धेरै सहयोगी मनकारी व्यक्तिको यो पसलमा आइरहँदा, हार्डवेयर्स पसलमा आइरहँदा मलाई अलिकति प्रचार पनि गरिदिन मन लागेको छ। यो निस्वार्थ रूपमा मैले सहयोग गर्दैछु उहाँलाई। उहाँले जुन सहयोग हामीलाई गर्नुभएको छ त्यसको लागि यहाँ चाहिँ हार्डवेयर्स पसलका सबै सामानहरू पाइँदो रहेछ। यता पेन्टहरू पनि तपाईँ देख्न सक्नुहुन्छ। हरेक चिजहरू हार्डवेयर्स पसलका हरेक चिजहरू यहाँ पाइन्छ। यत्तिको समाजसेवी, यत्तिको सहयोगी व्यक्तिको पसलमा आएर चाहिँ केही सामानहरू किनिदिनुपर्छ भन्ने तपाईँहरूलाई लाग्यो भने आइदिनु होला भन्न चाहन्छु म। यहाँ सबै चिज छ, हार्डवेयर्सका सबै चिजहरू, तपाईँ घर निर्माणका हरेक चिजहरू यहाँ छ। तपाईँलाई जे चिज चाहिन्छ त्यो चिज तपाईँ यहाँ लिन सक्नुहुन्छ। तपाईँ सानो ठुलो जत्रो घर बनाउँदै हुनुहुन्छ, तपाईँलाई घर निर्माणका लागि आवश्यक सामानहरू तपाईँ लेबिसा हार्डवेयर्स यो जुन गोगलीमा रहेको छ यहाँबाट तपाईँले लान सक्नुहुन्छ। आउनुहोला सबैजना, यत्तिको सहयोगी मनकारी व्यक्तिकोमा आइदिनुपर्छ भनेर चाहिँ मलाई लागेको कुरा हो। अब तपाईँ सिमेन्ट बालुवा त हुँदैन होला है?
हुन्छ, बालुवा, गिटी, इँटा सब पाइन्छ।
हुन्छ हो, सिमेन्ट बालुवा गिट्टी
इटी, घर निर्माण सम्बन्धी ढुङ्गा, इँटा, गिटी, सिमेन्ट, सरिया, पेन्ट तपाईँको, त्यसपछि सबै ढोकाहरू, त्यसपछि तपाईँ चौकसहरू, निर्माणका सम्बन्धी सबै सामान पाइन्छ।
सरिया ढोकाहरू, भनेपछि एउटा घरै बनाउन पर्यो भने यहीँ आयो हुने रहेछ।
कोही जानु पर्दैन, सब उपलब्ध गराउँछौँ हजुरहरूलाई।
एकदमै राम्रो, एकदमै राम्रो। हस्, धन्यवाद तपाईँहरूलाई फेरि पनि धन्यवाद है।
लास्ट सुरुवातदेखि लास्टसम्म सबै सामान हामी कहाँ पाउँछ।
हस्।
तपाईँलाई कोही झन्झट गर्नु पर्दैन, तपाईँलाई ढुङ्गा खोज्नु पर्दैन, इँटा खोज्नु पर्दैन, त्यसपछि तपाईँको गिटी बालुवा केही खोज्नु पर्दैन, हरेक चिज हामीसित उपलब्ध छ। मात्र एकपटक सेवा गरेर दिनुहोस्, हामीले तपाईँलाई निर्धक्कपूर्वक तपाईँको घर निर्माण गर्ने काममा हामी पूर्ण सहयोग गर्नेछौँ।
ढुवानी पनि फ्री, घर समय नै फ्री।
ढुवानी पनि फ्री छ हजुर, घरसम्म फ्री छ तपाईँको ढुवानी पनि, सबै व्यवस्था छ।
ए सस्तो पनि, बाहिरभन्दा पनि सस्तो छ।
सस्तो बाहिरभन्दा पनि सकेसम्म हामी मिलाएर दिन्छौँ, मन त भन्दा पनि बुझेर आउन सक्नुहुन्छ, चारैतिर रेट बुझेर।
हो।
अब यो सिमेन्ट सरियामा झन्डै झन्डै उस्तै रेट हुन्छ जताकतै, त्यही पनि आउन सक्दो सहयोग गर्नेछौँ।
हस्, धन्यवाद है हजुर, धन्यवाद, एकदमै धेरै धेरै धन्यवाद है हजुर। झरी पर्यो भने घरभित्र पानी चुहेला भन्ने डरले 6 वर्षीय बालक सुमनले छानोमाथि टिनका पाताहरूलाई ढुङ्गाले च्याप्दैछन्। सुमनका बुवा वर्षौंदेखि भारतमा छन्। उनले परिवारलाई वास्ता गर्दैनन्। 3वटा श्रीमतीले छोडेर गइसके। अहिले यी बालक हजुरआमाको सहारामा बाँचिरहेका छन्। के गर्दै हो?
अनि पर्न लाग्छ, त्यही भएर ढुङ्गा यता चापिरहनु।
ए पानी पर्न ला भएर अनि टिन चाप्न लाएको? ए लाग्ला है साथी हो। यस्तो छ हेर्नुहोस्, यस्तो थियो।
यो जुन कुनै बेला ढलेर च्याप्न सक्थ्यो बिचरा। ल सुमन बाबुको घर बन्ने भयो। 6 वर्षका बालक सुमन, जसको 3वटा आमा त थिए तर 3वटै आमाले छाडेर गए। रातिमा चाहिँ सुत्ने बेला डर थियो, जुन कुनै बेला यो घर भत्केर च्याप्छ कि भन्ने डर थियो। अब त्यो डर चाहिँ नहोस्, एटलिस्ट एउटा सामान्य घर, छानो राम्रो भएको घर चाहिँ, ओत राम्रो लाग्ने घर चाहिँ हामी बनाइदिँदैछौँ।
हजुर।
तिम्रो मम्मी कहाँ हुनुहुन्छ?
तिनवटा मम्मी हुनुहुन्छ, सबै पहिला भाग्नुभयो, तिनवटै मम्मी हुनुहुन्न।
तिनवटा मम्मी हुनु बिहा गर्नुभएको तिम्रो बाबाले? अहिले कोही साथमा हुनुहुन्न? सम्झना आन्न मम्मीको?
आन्न।
कति पनि आउँदैन। अब त हेर तिम्रो आज नयाँ घर बन्दैछ, कतिको खुसी लागिरहेछ?
धेरै खुसी लाग्छ।
कसले गर्दा यो सम्भव थाहा छ कि नै?
थाहा छ।
कसले गर्दा भन त?
यहाँले गर्दा।
को हो उहाँ?
भोजराज थापा अङ्कल।
के गर्नुहुन्छ उहाँले?
उहाँले घर बनाइदिनुहुन्छ।
घर बनाइदिनुहुन्छ। के भन्न चाहन्छ त भोजराज अङ्कललाई?
धेरै धेरै धन्यवाद।
ल यो ढुङ्गा पनि आयो, ढुङ्गा चाहिँ यो फ्रीमा आइरहेछ। हामी अब बिहानै आयौँ, बिहान आउने बेला यहाँ स्थानीयहरूले श्रमदान गर्दै हुनुहुन्छ, उहाँहरूले यो श्रमदान गरिराख्नु भएको छ। यो पैसा धन्यवाद दिन चाहन्छु यहाँका स्थानीयहरूलाई। यहाँ ढुङ्गा पनि आइसकेको छ, ढुङ्गा पनि यो पनि सौजन्य हो है, यो पनि फ्रीमा आइरहेछ यो ढुङ्गा पनि। घोराई 3 कुइरेपानी बस्नुहुने युवा व्यवसायी नारायण घिमिरेज्यूले 2 ट्र्याक्टर ढुङ्गा सहयोग गर्नुभएको छ। धेरै धेरै धन्यवाद नारायणजीलाई।
बिहानै बिहानै सुमनको घरमा यहाँ स्थानीयले श्रमदान गर्दै हुनुहुन्छ, कति राम्रो।
सुमन भाइको घर निर्माण गरिरहेका छौँ। अब कसैले ढुङ्गा, कसैले बालुवा, कसैले इट्टा सहयोग गर्नुभएको छ। यहाँ जनश्रमदान पनि भइरहेको छ, गाउँलेहरू पनि आउनुभएको छ, सहयोग पनि गरिराख्नु भएको छ। यसरी हामीले हरेक ठाउँबाट सहयोग जुटाएर सुमन भाइको त्यो चुइने छानो हामीले यहाँबाट भत्काइसकेका छौँ। र अब कम्तीमा घरमा सुत्ने बेला डर नमानिकन पानी पर्दा फेरि छानो नचुइयोस्, त्यस्तो खालको हामीले घर बनाइदिँदैछौँ। सानो सानो तर राम्रो चिटिक्कको घर बनाउँदैछौँ। सबै पक्षबाट हामीलाई सहयोग मिलिरहेको छ। भर्खरै ढुङ्गा पनि आइसकेको छ, एक ट्र्याक्टर ढुङ्गा आइसकेको छ। 2 ट्र्याक्टर ढुङ्गा म पठाइदिन्छु भोजराजजी भनेर युवा व्यवसायी हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ नारायणजी, नारायण घिमिरेजीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु यो ढुङ्गा सहयोग गर्नुभएकोमा। ल धन्यवाद है, धन्यवाद सर।